मेरो नाम मेघबहादुर खड्का, घर छतरपुर गाउँपालिका, वडा नम्बर 6, धनकुटा हो।
हजुर हजुर। अनि सुरु
मेरो बुवाको चाहिँ बाथको कारणले बुवाको यहाँको हड्डी, यो स्पाइनलकै हड्डीमा चाहिँ समस्या छ, दुई ठाउँमा चाहिँ नसा च्यापेको छ भनेको थियो।
हजुर हजुर। हजुर।
धेरै मान्छेहरूले मलाई अपरेसन गर्नु हुँदैन, बुवाको उमेर पनि एकदमै पाएको छ र अपरेसन थाम्दै थाम्नुहुन्न भनेर चाहिँ धेरै साथीहरूले भन्नुभएको थियो। त्यो चाहिँ मभन्दा अलिक जेठाले भनेको उमेरको हदमा उहाँहरू मभन्दा सिनियर हुनुहुन्थ्यो होइन, मभन्दा चाहिँ अपरेसन सफल हुँदैन।
हजुर हजुर हजुर।
कतिले त मलाई के भन्नु भने तपाईँले अपरेसन गरेरै निकाल्दै निकाल्नुहुन्न पनि भनेको थियो। उहाँहरूले त मलाई त्यत्तिकै बुवाको अपरेसन गर्नु हुँदैन, बुवा के भन्नुभएको थियो भने बुवा कि त 100% प्यारालाइसिस हुन्छ, बुवाको यहाँदेखि उता सबै चल्दैन, कि त बुवा डेथ हुनुहुन्छ भनेको थियो।
साथीभाइले। हजुर
त कस्तो थियो भने बुवा चाहिँ निहुरी नै नमिल्ने, ठक्कै यस्तरी उभिनु पर्ने, अब हिँड्दा पनि बुवा चाहिँ यस्तरी हिँड्नुपर्ने होइन, टक्कै हिँड्ने नै यस्तो क्या, तर के छ बुवाले देख्नुहुन्न थियो।
हजुर।
अनि हामीलाई डक्टरले के भन्नुभएको थियो उहाँ पनि भने बुवा चाहिँ जति बेला पनि प्यारालाइसिस हुन सक्नुहुन्छ, भनेको दुइटै हात दुइटै खुट्टा प्यारालाइसिस हुन सक्नुहुन्छ।
हजुर
डक्टरले ठ्याक्कै अब अपरेसन चाहिँ 100% सक्सेस हुन्छ त कसैले भन्दैन पनि, भन्नु पनि हुँदैन होइन।
हजुर।
क्रिटिकल छ, गम्भीर केस हो, एकदमै ठुलो अपरेसन हो, मेजर अपरेसन हो, तर अब बेठिकै हुन्छ भन्ने हुँदैन, अलिकति 2-4% चाहिँ बेठिक हुन पनि सक्छ, त्यो तपाईँले स्वीकार्नुपर्छ, परिवारसँग पनि राम्रो छलफल गर्नुहोस् भन्नुभयो होइन। डक्टरको के चित्त बुझ्यो भने डक्टरले यो झन्झनाउने हट्छ र यो झटझट बुवालाई हिँड्दा हान्छ नि त्यो चाहिँ हट्छ, अरू अब यो के भन्छ बाथको चाहिँ बाथकै डक्टरलाई देखाउनुपर्छ, उहाँलाई म देखाइदिन्छु भन्नुभयो होइन।
हजुर।
र बुवाको हरेक चिज चेक जाँच गरिदिनु भयो क्या, भनेको मुटुले कति काम गर्छ गर्दैन, फोक्सोले कति काम गर्छ गर्दैन, अनि स्पाइनलको हड्डी कति कमजोर छ कि बलियो छ होइन, यो सबै चिज जाँच गर्दाखेरि बुवा फिट हुनुहुन्छ भन्नुभयो होइन।
ए
अब हामी जतिकै फिट नभए नि बुवाको उमेर अनुसार बुवा फिट हुनुहुन्छ भनेपछि मैले ओके डक्टर भने होइन। म छोरा पनि भेट्ने डक्टर हो, अनि मैले मेरो छोरालाई पनि अलिकति सोधेँ क्या, छोरो के हुन्छ साँच्चीकै बुवा भोलि प्यारालाइसिस हुनुहुन्छ कि, यदि त्यस्तो नै हो भने किन बुवा त कम्तीमा अहिले त यतिको त हुनुहुन्छ, धेरै मान्छेले त बुवाको डेथै हुनसक्छ भनेको छन्, के हुन्छ भनेपछि छोरोले भन्यो त्यो चाहिँ not impossible, त्यो सम्भव छैन रे। कहिलेकाहीँ अपवादमा हुन्छन् त्यस्ता घटना, अब त्यसलाई त स्वीकार्नुपर्छ, तर विज्ञान हो, विज्ञानले त्यस्तो भन्दैन, बुवाको अपरेसन सक्सेस हुन्छ लानुपर्छ भन्यो छोरोले पनि होइन। पब्लिकहरूले अरूले मलाई मेरा सिनियरहरूले चाहिँ सम्भव हुँदैन भनेको थियो होइन, तर सम्भव हुने रहेछ। काउन्सिलिङमा पनि के भयो भने बुवाको त्यो झटझट हान्ने चाहिँ हट्छ, त्यो चाहिँ 100% हट्छ।
हजुर
अनि मैले लास्ट दिन जुन दिन बुवाको अपरेसन हुँदै थियो त्योभन्दा अघिल्लो दिनको काउन्सिलिङमा डक्टर यहाँ चाहिँ यसरी उठाउँदाखेरि बुवाको झनन गर्छ नि, त्यो पनि त्यो चाहिँ के हुन्छ भन्दा डक्टरले के भन्नु भने त्यो पनि म हटाइदिन्छु, एउटा सिम्पल नसालाई चाहिँ डिस्कनेक्ट गरिदिएपछि चाहिँ हट्छ भनेपछि म झन् ढुक्क भएँ क्या।
हजुर
अहिले बुवाको यहाँ छोइदिएको बिहान मेरो झन्झन गर्दैन भन्नुभयो होइन, म एकदमै खुसी छु नि।
हजुर होइन।
अहिले त धेरै राम्रो नि बुवाको त देब्रे खुट्टो र देब्रे हात चाहिँ लगभग लगभग यहाँ अपरेसन गर्नुभन्दा अगाडि यहाँ हस्पिटल आइसकेपछि नै प्यारालाइसिसको स्थितिमा पुगेको थियो, त्यो पनि ठिक भयो भन्ने लागिरहेछ।
हजुर।
किनभने बुवाले खुट्टो त एकदमै दह्रो टेक्नु भइरहेछ होइन, हातले च्याप्प समाउनु भइरहेछ देब्रे हातले पनि। त्यो चाहिँ मलाई 10-15% चाहिँ बढो नै जस्तो लाग्यो। अस्ति बुवालाई ल्याउँदाखेरि जे थियो नि स्थिति त्योभन्दा बलियो हुनुभयो कि भन्ने लागिरहेछ। अब अहिलेबाट बुवालाई चाहिँ फाइदा भएको छ भन्ने लागेको छ।
अनि
बुवाको हकमा चाहिँ साह्रै ह्याप्पी छु म, साह्रै खुसी छु। अब अहिले त्यत्रो धेरै पैसा तिरिराखेकै छैन, किनभने मेरो चाहिँ त्यो हेल्थ इन्सुरेन्सबाट चलाइराखेको छु होइन। पछि एकदम त्यो त मैले भन्नै पर्दैन, मेरो बुवालाई नै चित्त बुझिरहेछ धेरै होइन। बुवा त भन्दैन त मलाई त मेरो छोरीहरूले भन्दा पनि धेर गर्नुभएको छ, सिस्टरले मलाई त पापै लाग्छ होला, त्यो होस आएपछि क्या मलाई त पाप लाग्छ होला, उनीहरूले चाहिँ मैले नगर्ने काम गरिदिएको छ, तिमीहरूले गर्ने भन्दा पनि धेर गरेको छ, मलाई त पाप लाग्छ होला।
हजुर
अनि अझ डक्टर अमित थापा उहाँसँग साह्रै खुसी हुनुहुन्छ।
हजुर। ए अनि
डक्टर मलाई त के भन्नुहुन्छ, डक्टर भनेको त्यस्तो अमित जस्तो हुनु, त्यो थापा जस्तो हुनुहुन्छ, बुवालाई नाम थाहा नभएर डाक्टर थापा जस्तो हुनुपर्छ, मलाई आउँदा बुवा नमस्ते भन्नुहुन्छ, त्यस्तो पो हुनुपर्छ त, मान्छे ठुलो भएपछि हो यस्तो हुन्छ भनेर भन्दा मैले सबैबाट यो ढाडबाट गएका हड्डीहरूको उपचार चाहिँ पिटिक्कै अपरेसन चाहिँ गर्न सकिँदैन, सम्भव छैन भनेको थियो।
अनि लाई हजुर।
त्यो 75 वर्षका बुवाको अपरेसन गरेर चाहिँ सफल भइयो होइन।
उहाँहरूको परिवारलाई हजुरले कसरी भन्नुहुन्छ? हजुर
त्यसैले म चाहिँ हुन्छ, सम्भव छ, प्रविधिले गर्ने हो, प्रविधिलाई चाहिँ प्रयोग गरेर डक्टरहरूले गर्ने हो, सम्भव छ, गर्नुपर्छ भन्ने दिन्छु होइन। अब कति मान्छे 50 वर्षका मान्छे हिँड्न नसकेको स्थिति पनि छ नि त।
हजुर।
अब ढाडको भनेपछि चाहिँ अहिले प्यारालाइसिस भइहालिन्छ, त्यति नै होइन मरि नै हालिन्छ। कम्ती प्यारालाइसिस भएर नि बाँचेको त छ, तर मरिन्छ भनेका छन् होइन। त्यो चाहिँ होइन रहेछ भन्ने लागिरहेछ मलाई चाहिँ। म चाहिँ गर्नुपर्छ भन्छु। म त 76 वर्ष 75 पुगेर 76 लागेको बुवाको त गरेपछि त्यो अरूलाई त म जतिको मान्छेलाई त गर्न सकिन्छ भन्ने त गाह्रै भएन होइन।
अरूलाई पनि।
अब मलाई चाहिँ एउटा मजा चाहिँ के हुने भयो भने धनकुटामा गएर, मेरो गाउँमा गएर, साथी हो तपाईँहरूले मेडिकलकै मान्छेले 2% चान्स भनेको थियो।
हजुर। हजुर।
ल अनुमान गर्नु न, म एउटा किसान हो, म कुनै जागिर होइन, तपाईँले देख्नु होला जागिरे सागिरे मान्छे होला जस्तो लाग्यो होला, होइन म किसान हो, म खेतबारीमा काम गर्छु। तर मेडिकलमा काम गर्ने फार्मेसीका मान्छेले 2% चान्स भनेको थियो। मैले भनेको यहाँको अपरेसन गर्नुपर्ने छ भन्दाखेरि 2% चान्स, अब 75 वर्षको बुवालाई 2%मा कति रिस्क मल्नुहुन्छ, 98% रिस्क मल्नुहुन्छ भन्दा त्यो पनि हामीले फेरि सबैका कुरा सुन्यौँ होइन, निर्णय हामी आफैले गऱ्यौँ। कति चिज त्यस्तो हुन्छ सिस्टर, सबै दुनियाँले भनेको कुरा सुन्नुपर्छ होइन, अनि निर्णय चाहिँ आत्माले गर्ने हो, आफूले गर्ने हो होइन, आफ्नो परिवार। तर मसँग के चाहिँ बलियो थियो भने मेरो परिवारले चाहिँ गर्नुपर्छ, भोलि बुवा प्यारालाइसिस हुँदा पनि आखिर प्यारालाइसिस भएर मर्नुहुन्छ, उपचार गरेर बचाइयो भने त्यो चाहिँ मान हुन्छ भनेको थियो होइन। हामीसँग पैसा थिएन, हामीले जम्मा 1 लाख रुपियाँ बोकेर आएको, त्यो त प्लेनमा आउँदा ओर्दा हामीसँग लगभग पैसै सिद्धिरह्यो त यहाँ आउँदा। इमर्जेन्सीमा ल्याएर ठ्याक्कै इमर्जेन्सीमा जोइन गरेदेखि हामीले कहीँ दुःखै पाएको छैन, खुसी चाहिँ त्यहाँ हो, एक ठाउँमा पनि दुःख पाएको छैन। अनि अझ अपरेसनको दिन त अब हामीलाई मेडिकलले पनि साथ दियो।
हजुर।
तपाईँलाई यहाँबाट तपाईँले चिट पुर्याउँदा हामी लाइनमा बसेर चिट लान्थ्यौँ, मेहरबान फन्टको अपरेसन थिएटरमा हुनुहुन्छ भन्ने बित्तिकै थपक्कै औषधि हामीले एक महिना पनि पोख्नु पर्ने क्या, अनि त्यो पनि सहज भयो होइन। खुसी छु म चाहिँ, म लगायत हाम्रो परिवार खुसी छ होइन। र अब मैले सम्भव हुने चिज रहेछ, हामी त्यति धेरै आत्तिनु पर्दैन। यो मर्ने भन्ने चिज त प्राकृतिक नै भएको चिज हो होइन, त्यो लेखिएको हुन्छ, जसलाई अपरेसन गर्दा मर्न पर्ने लेखेको छ भने मरिन्छ होइन, मर्न पर्ने छैन भने लेखिदिएको चिज मरिँदैन। त्यसैले यो मर्ने भन्ने चिज चाहिँ कसैले काट्दैमा मरिन्छ भन्ने पनि होइन होइन। म चाहिँ यो केस भएका मान्छेलाई अपरेसन गर्नु भनेको छ डक्टरले भने गर्नु ठिक हुन्छ। अब म त अझ केएमसीमा जाऊ होइन, म त के भन्छु भने राम्रो फाइदा के रहेछ भने स्वास्थ्य बिमालाई उपयोग गर्नुपर्ने रहेछ होइन। हामीलाई के भयो भने हस्पिटलले यति पैसा जम्मा गर अनि अपरेसनमा आइज भनेन होइन, त्यहाँ साह्रै खुसी छौँ हामी।
हजुर।
त मैले भन्दा पनि धन्यवाद त तपाईँहरूलाई दिनुपर्छ होइन, मेरो बुवाको उपचारमा तपाईँहरू रात दिन नभनी खटिदिनु भएको छ होइन, गरेको सहयोग चाहिँ, किनभने मैले चाहिँ तपाईँहरूबाट आश गरेको थिएँ, तपाईँहरूले चाहिँ खर्लपै दिनुभयो नि, मेरो बुवाको एक प्रकारले चाहिँ जीवनै दिनुभयो होइन।
हजुर।
म हस्पिटल परिवारलाई विशेषतः म डाक्टर अमित थापाको टिमलाई र तपाईँहरू नर्सहरू जति मेरो बुवाको लागि रात दिन नभनी खटिनु भयो, तपाईँहरूसँग यति ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ मेरो बुवा।
हजुर।
मलाई चाहिँ नातिनीहरूले जस्तो गरे तर्फबाट हस्पिटल प्रशासनलाई चाहिँ त्यही दिन्छु। म विशेष गरी डाक्टर अमित थापाको टिम जसले मेरो बुवाको अपरेसन गर्नुभयो र तपाईँहरू अरू डक्टरहरू लगायत तपाईँहरू नर्सहरूले सहयोग गर्नुभयो मेरो बुवालाई चाहिँ यहाँसम्म ल्याउनको लागि, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु होइन।
हस्।
ल।
हस्।